मेरो पार्टनरको भ्लगमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला सबैले।
यो भिडियो चाहिँ मैले जस्ट केटाहरूको रियाक्सनको लागि मात्रै बनाएको, हेर्नुहोस् होला के कस्तो हुन्छ। हाँस्नु चाहिँ नबिर्सिनु होला। कस्तो कस्तो रियाक्सन आएको छ हेर्नु ल भिडियोमा ल। नराम्रो चाहिँ नसोच्नु होला, हेर्नु होला भिडियो के कस्तो हुन्छ, लास्टसम्म हेर्नु होला। लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। धन्यवाद।
कसले लान्छ?
बेस्ट गोलकिपर भाइ।
ओइ 12 नम्बर ओइ।
आफ्नो प्लेयरको नामै याद छैन। म्यानेजर र टिम यस्तो छ हो।
यसलाई फेरि सिंहले लमुला बोलाएको जस्तै होला नि, नम्बर याद छैन रहेछ।
ए छोरा मन।
21 नम्बर।
12 मन भन्यो नि त।
सहयोग। ओइ 12 नम्बर भाइ, ओइ भाइ, ओइ बल छिटो खेल्न, नराख्दा बल तेरोमा बेसी।
दिउँसो भएर होला नपढेको।
भाइ।
यस भाइ जित्यो, हामीले जित्यो। ए
हाम्रो एज चाहिँ कहिले पनि फर्केर आउँदैन। हाइएस्ट स्कोर प्लस एउटा म्यान अफ the match पाउनु भनेको चाहिँ अब आफूलाई खुसी लाग्छ, किनकि अहिले पनि स्टिल म प्लेइङ गर्दैछु, किनकि म अहिले पनि हार्डवर्क गरिरहेको छु है। हार्डवर्क चाहिँ कहिले पनि मर्दैन, त्यही कारण म चाहिँ भन्छु हार्डवर्क सधैँ गर्ने हो, कहिले पनि इजी लिने होइन।
हिजोको भाइ कुरा छोड्दै भाइ, आज कस्तो छ आजको स्ट्राटेजी कस्तो छ भन?
एकदम दामी दामी दामी, अब ल्याएको छु, राम्रै ल्याएको छु होइन। हामी चाहिँ अब त्यही सोचेको, अब फाइनल चाहिँ जितौँ भनेर होइन, राम्रै ल्याएको छु।
कहाँको छ? सेम टिम छ कि अलिकति चेन्ज छ?
सेमै हो, सेमै हो, सेमै हो, सेमै हो।
सेमै छ है। ल
फाइनलमा अब किन फेरि अब त्यो केटाहरूलाई नल्याउनु पनि अब उयो हो होइन, त्यही भएर चाहिँ त्यही टिम खेलाउने। राम्रै छ केटाहरू, त्यो पनि के हुन्छ।
ल भाइ, अल the best.
हुन्छ ल।
अहिले भेटौँ। के भन्नु भाइ?
आज जित्नुपर्छ जसरी पनि हो। रनर्सलाई त कसैले याद गर्दैन, अब विनर्सलाई याद गर्छ, त्यही हो दा, हाम्रो त जित्नुपर्छ आज, जित्छ पनि दा।
जित्नुपर्छ, जित्नुपर्छ। एल्भिन आइज भाइ, ठिक छ भाइ? ल आज कतिवटा हाल्ने?
हेर्नुपर्छ अब कतिवटा हुन्छ।
कतिवटा हुन्छ? दुईवटा त भइसक्यो है।
हजुर, Thank you.
ल भाइ, अल the best भाइ। ओ बुढो मान्छे, ओ बुढो मान्छे, के छ आजको?
जित्नुपर्छ आज।
औ कतिवटा हाल्छ? म त कतिवटा भयो म्याच गोल तिम्रो?
चारवटा।
चारवटा भयो नि। ल अल the best, आज नै हाल्नु ल।
ओके ओके ल।
आज पाँचवटा हुन्छ ल।
ठिकै छ, ठिकै छ। दीपक ठिक छ त अन्त?
यतिको त हुनु।
हजुर।
तपाईँको साथी हो?
हो नि हौ।
को साथी हो?
भाइ हो, भाइ, मेरो भाइ हो।
तपाईँको भाइ?
अँ भाइ हो।
पकडा पकडी गरिबस्।
खेल्न ओइ।
लाइन
बाह्रले फेरि बल चाहिँ किन क्यारी गरी?
ओइ 12 नम्बर ओइ। ओइ 12 नम्बर ओइ।
आफ्नो प्लेयरको नामै याद छैन। म्यानेजर र टिम यस्तो छ हो।
यसलाई फेरि 12 नम्बर मेरो म हो भनेर थाहै छैन होला।
अलिकति यता
हो
फाइट पराउनु होला हो।
तर सिंहले लमुला बोलाएको जस्तै होला नि, नम्बर याद छैन रहेछ।
ए छोरा मन।
21 नम्बर।
12 मन भन्यो नि त।
सहयोग।
सहयोग।
ओइ 12 नम्बर भाइ, ओइ भाइ, ओइ बल छिटो खेल्न, नराख्दा बल तेरोमा बेसी।
ला भनेर।
लैजा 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 लैजा।
विनयलाई गाएन हौ।
ह्यान्डबल थियो त।
बेसी बाहिर बस्यो नि त।
टर्चरै बनाइदिएको नि।
सचिन चु अब
सात उडेछ भएर।
के बजे?
उहाँ हाम्रा क्लबका धेरै पुराना अनि एकजना कर्मठ सदस्य हुनुहुन्थ्यो।
कहाँबाट ल्याएको पटेका हो यो?
उहाँको असामयिक निधनले हामीलाई क्लबप्रति
ओ सचिन, पटेकालाई पनि खुवाइदिएको थियो क्या अलिअलि।
हामी उहाँलाई सदैव स्मरण गर्दै उहाँको नाममा हामी केही क्षणको
दिउँसो भएर होला
जा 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 भेट्छ।
अरे अहिले अफ गरौँ।
बजा न बजा।
भैँसको प्यार तोड्दा भनेको। त्यही त बजाउनु पर्छ नि हौ। पोते जस्तो पाइन खेल्दैछ।
यो लाउरेहरू हुँदैन हौ, खालि बजा ठटा। त्यही माथि हेर्नु न अन्त ब्याकअपमा फेरि भेना फेरि हो मार्छ अब। एल्भिनलाई खेल।
यो गोली हान्नु होइन, साइडबाटै हाल्नुपर्छ नि हौ।
जा जा जा। ओइ एल्भिन हाल, एल्भिन हाल।
ए
दामी दामी।
लैजा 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 जा जा छोड्दे।
पहाड बस्यो हौ अगाडि त।
झन्डै गोल भयो।
त्यही त हौ।
पहाडको पछि अर्को पहाड लुकिरहेको छ।
अर्को पहाड त बसिरहेछ नि त।
त्यही त लुक्यो नि त।
यो खेल ए भाइ छुन हो बल।
साइकलले उठायो सबै।
बिस्तारै खेल्नु भन न, नअत्तालाउ न।
सबलाई बसाउ त।
दामी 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 दामी।
मेरो पार्टनरको भ्लगमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला सबैले। के भन्नु छ, के भन्नु छ?
र यसरी हाम्रा
के भन्नु अब, म्याच चाहिँ जसरी भए पनि जित्नु चाहिँ छ,
आर्थिक रूपमा सहयोग दिएर यो खेललाई सफल तुल्याउनमा हामीलाई सहयोग गर्नुहुने।
राम्ररी गर्नु न हौ।
जा जा जा
दामी।
हेर न, यहाँ नफोड न केटा हो।
Happy Diwali, happy Diwali.
को त्यो बेहोरा नभएको?
ढुङ्गा आयो जस्तो यहाँ।
होइन, बाल्छ कि यहीँ चढिदिन्छ नि, भ्याउँदैन पनि।
म त उताबाटै को आएछ भन्छु नि।
पटाउ पर्छ नि।
दादा! दादा! Oh! दादा!
ए देखाउँदैन, ए देखाउँदैन म को खुसी भएको। Goal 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 goal, झन्डै गोल भयो, झन्डै गोल भयो नि।
Bye bye.
Bye bye. Good.
Papa.
हान तँलाई हान।
गोल
गोल हाल्छ।
किपर कहाँ छैन छैन।
किप्पर ऊ पर छ नि, किप्पर त ऊ झन्डै नि जित्यो केटाहरूले। ल
राज भाइ जित्यो, हामीले जित्यो। ए
जाउँ, चप्पल लगाऊ, चप्पल लगाऊ मजाले, चप्पल लगाऊ, चप्पल लगाऊ मजाले।
र अहिले भर्खरै आजको जोरदार तालीले उहाँलाई स्वागत गरिदिने हामी आग्रह गर्दछौँ। अब हामी रेफ्रीको टोकन अफ लभ हामी प्रदान गर्न अग्रसर भइरहेका छौँ।
आइस स्कोर हो।
अब हामी यसै क्रममा बेस्ट गोलकिपरको ट्रफी हामी प्रदान गर्न लागिरहेका छौँ, जसका दाता हुनुहुन्छ श्री। अब हामी फेयर प्लेयर ट्रफी प्रदान गर्न लागिरहेको छौँ। फेयर प्ले ट्रफी
बेस्ट गोलकिपर भाइ, देखाउनु देखाउनु।
र डायमन्ड क्लबका हाम्रा फुटबल प्रेसिडेन्ट श्री सुरज प्रधानको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेका छौँ र यो प्राप्त गर्नमा सफल हुनुभएको छ। नगर यो पनि प्रदान गरिदिनुहोस् भनिकन आग्रह गर्दछु। र अब हामी क्यास प्राइज हामी प्रत्येक वर्ष नै क्यास सोनम दाजु, हाम्रा सूर्यमणि सर महोदयज्यू गर्दछौँ। साथसाथै हामी हार्दिक धन्यवाद दिँदछौँ र आगामी वर्षमा
हाम्रो क्याप्टन साहब त अन्त ट्रफी थापेको छ नि त यो साल त।
यो चाहिँ यस्तो हो, अब यो चाहिँ हार्डवर्कको मेहनत हो। स्पेसली म के भन्छु भने भाइहरूलाई, अब यो टाइममा यो एजमा पनि खेलेर यस्तो अब एउटा हाई स्कोर प्लस एउटा म्यान अफ the match पाउनु भनेको चाहिँ अब आफूलाई खुसी लाग्छ, किनकि अहिले पनि स्टिल म प्लेइङ गर्दैछु, किनकि म अहिले पनि हार्डवर्क गरिरहेको छु है।
तपाईँहरूप्रति।
हार्डवर्क चाहिँ कहिले पनि मर्दैन, त्यही कारण म चाहिँ भन्छु हार्डवर्क सधैँ गर्ने हो, कहिले पनि इजी लिने होइन। अनि म चाहिँ भन्छु टाइम पनि वेस्ट नगर्ने हामीले होइन, जो समय छ, जो एज छ, हाम्रो एज चाहिँ कहिले पनि फर्केर आउँदैन होइन।
हिजोको टोकन अफ लभ
म हिजोको दिनमा यो ग्राउन्डमा भर्खर, यो स्कुलमा भर्खर पढेको जस्तो लाग्छ।
दिने टोकन अफ लभ यहाँ अझसम्म पनि हामी समक्षै छ र यो तीमध्ये तपाईँ काहीँ हुनुहुन्छ भने आएर यो तपाईँको टोकन लिइदिने म यहाँबाट अनुरोध गर्दछु।
म अहिले एउटा फौजमा यत्रो 14-15 इयर्स सर्भिस भइसक्यो, त्यही कारण समय बितेको थाहा लाग्दैन प्लिज। त्यही कारण म चाहिँ यही मेसेज दिन्छु, अहिले जति पनि यङ जेनेरेसनको भाइ बहिनीहरूलाई छ, मोबाइल कम्ती गर अनि अलिकति हार्डवर्क गर, किनकि हार्डवर्क चाहिँ बेस्ट हो।
र साथसाथै आजको यस खेल अवधि हामीलाई जति सहयोगी गर्नुभयो सबैप्रति हामी धन्यवाद टक्राउँछौँ।
भगवान्लाई कुनै के सोचेर हुँदैन, मेहनत चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ स्पेसली। त्यही कारण अनि लास्टमा यो मेसेज दिन्छु, हाम्रो काकाको च्यानललाई specially like, subscribe and बेल आइकन सबै दबाउनु होला।
साथसाथै जिन्दगी हायर सेकेन्डरीका
Thank you फर काका, Thanks काका।
ल ल All the best. र अब यहाँ तपाईँले के भन्नु चाहन्छ साथीको लागि?
भन्न
प्रस्थान गरिदिनु भएकोमा उहाँप्रति
म भन्नु सक्छु
भन्न, साथीसँगै पढेको के
सँगै पढेको साथी होइन, सँगै पढ्नु होइन, यो अर्को पालि अझै जित्नु ल।
आभार व्यक्त गर्दछौँ।
ल म्यानेजर।
भयो।
दाताहरू साथसाथै हाम्रा जति पनि तन मन धनले आर्थिक रूप।